हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, इन्फिनिक्सले आफ्नो हट 70 सिरिजका स्मार्टफोनहरूलाई बङ्गलादेशमा लन्च गरिसकेको छ र हाम्रो नेपालको बारेमा कुरा गर्नु पर्दा यो फोन हाम्रो नेपालमा छिटै नै लन्च हुने तयारीमा छ र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ इन्फिनिक्स हट 70 मोबाइलको बारेमा, मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै के कति प्राइस पोइन्टमा यो फोन हाम्रो नेपालमा आउँदैछ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ इन्फिनिक्स हट 70 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ इन्फिनिक्सको ब्रान्डिङ पाउनुहुनेछ। त्यसै गरी अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चोल डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि पाउनुहुनेछ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP65 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू तथा धुलो परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। ओभरअलमा डिजाइनको बारेमा कुरा गर्नु पर्दा नो डाउट अहिले चाहिँ यो मोबाइलको डिजाइन एकदमै राम्रो रहेको छ। पर्सनली भन्नु पर्दा मलाई चाहिँ यो मोबाइलको डिजाइन मन परेको छ। तपाईहरुलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD panel दिएको छ। साथमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि तपाईलाई यो डिस्प्लेमा दिएको छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 700 nits high HBM brightness दिएको छ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले IPS भए पनि बट क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। र चिपसेट तपाईलाई यो मोबाइलमा MediaTek Helio G100 Ultimate chipset दिएको छ, जुन चाहिँ एउटा 4G chipset हो। 6 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा हिटिङको इस्यु एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि तथा सोसल मिडियाको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। इभन तपाईहरुले यो मोबाइलमा फ्री फायर जस्तो गेम राम्रो तरिकाले खेल्न सक्नुहुनेछ। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा डे टु डे युसेजको लागि तथा बेसिक कामहरू गर्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ XOS 16 मा रन गर्दछ र साथमा तपाईलाई यो मोबाइलमा 2 वर्षको अपडेट्स पनि पाउनुहुनेछ, यानि कि सफ्टवेयर एक्सपिरियन्स तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, अर्को चाहिँ AI lens दिएको छ भने सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरुले 2K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा डेलाइट कन्डिसनमा यिनी क्यामेराहरूबाट तपाईहरुले एकदमै राम्रो फोटो र भिडियो क्याप्चर गर्न सक्नुहुनेछ। अलिकति लो लाइट कन्डिसनमा त्यतिको राम्रो रिजल्ट चाहिँ आउँदैन, अदरवाइज डे लाइट कन्डिसनमा ठिकठाकै रिजल्ट आउँदछ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 6000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ। साथमा 10 वाटको रिभर्स चार्जिङ पनि दिएको छ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। फ्रेन्ड्स, अब हामी कुरा गरौँ इन्फिनिक्स हट 70 मोबाइलको प्राइसको बारेमा। यो फोन चाहिँ बङ्गलादेशमा 4 + 128 GB त्यहाँको 18,999मा लन्च भएको छ र यो प्राइसलाई नेपालीमा कन्भर्ट गर्नु पर्दा लगभग 26,000 जति पर्न जान्छ। यदि यो फोन हाम्रो नेपालमा अन्डर 25,000 को प्राइस पोइन्टमा आउँछ भने फोन चाहिँ ठिकठाकै रहेको छ, तर योभन्दा माथिको प्राइस पोइन्टमा आउँछ भने म तपाईहरुलाई यो फोन रेकमेन्ड गर्दैन। लौ त साथीहरू, यति नै थियो फोनको बारेमा। तपाईलाई यो फोन कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।